तपाईँकोतिर चाहिँ मकै काटेर सकियो होला, हाम्रो यहाँ चाहिँ काट्दैछौँ। यता बाँकी छ, उपल्लो पाटो बाँकी छ। अनि कबली त्यहाँ कबली, त्यहाँ कबली, त्यहाँ कबली, यहाँ कबली, जताततै कबलीमय छ। उहाँ कबली, यहाँ सुन्तला हुनुहुन्छ। पोहोर जस्तो सुन्तला चाहिँ फले छैन, घर खानालाई पाउर पठाउनलाई चाहिँ पुग्छ। अनि के छ तपाईँहरूकातिर मकै काटेर सकियो नै? हाम्रो यहाँ त काट्दैछन् भाइ राजाले। अनि विशेष भूमिका चाहिँ हाम्रो भाइको हुन्छ यहाँ चाहिँ। खुसी, अब खुसी भौ। म चाहिँ बेला बेला चेक गर्न आउने, घरतिर नास्ता पकाउने, चिया पकाम। कति हुन् कबली? ए मलाई किन चिसो चिसो लाग्यो भनेको त्यो कबली कुचिरहेछु कि, हेर न यहाँ यस्तो कबली कुहिए रहेछ। अनि मैले कुचिछु, अनि मलाई यहाँ किन चिसो लाग्यो भने कि शीत लाग्यो रहेछ। अनि यहाँ कबलीलाई के अरे? फर्सी। फर्सी भन्दा रहेछन् कतै कतैतिर। हुन त फर्सी चाहिँ भन्छन् नेपाली भाषा त, हाम्रो भाषा चाहिँ। यहाँ अजित कति ठुलो हो यो, यहाँ पनि हुनुहुन्छ कबली। अनि कतैतिर फर्सी भनिन्छ के अरे, हाम्रा घरतिर गुल्मीतिर कबली भनिन्छ। उहाँ नि हुनुहुन्छ कबली नै कबली, कुरा गरेर साध्य छैन। तर यहाँ त कुहियो कबली कुचेर पो आपत पऱ्यो। ठुल्बा ठुलिया कहाँ चाहिँ भइसक्नु, त्यहाँबाट कुन्टलका कुन्टल टमाटर बेच्नु, कुन्टलका कुन्टल, त्यो पनि राम्रो टमाटर राम्रो। जुम गरेर देखाइदिन्छु, ल हेर्नुहोस्। यता चाहिँ छत्रकोट छ त्यहाँ। अनि यहाँ जिप लाइनबाट सर यता माथि मन्दिर छ, त्यहाँसम्म आइन्छ। यता यस्तो छ, त्यहाँ काँक्रो छ है, हाम्रो घर त्यहाँ पारी छ। अनि यत्रो बुटा नि सुन्तला बिचरा फलेको बुटो चाहिँ मर्न लाख। यहाँ कागती छ। यो चाहिँ हाम्रो टनेल। अलिअलि के के लगाउनु भयो मम्मीले। कस्तो इलाले कुचिएछ कि यहाँ चाहिँ त्यो कुहियो कबली कुचिएछ। पानी यतातिर ढाडियो, बादल ढाडियो भने चाहिँ पानी पर्छ हाम्रातिर। चिया कस्तो खाने हो? अनि पछि तपाईँहरूकोतिर मकै काटेर सक्यो नि, हाम्रो त हेर्नु त यहाँ यत्रो छ। कबली चाहिँ यो पाटामा चाहिँ कति छन् देखिसक्नुभयो सर्लक्कै पारामा। अनि तिमी चाहिँ काम गर्दिनौ भन्नु होला, मेरा काम चाहिँ छुट्टै हुन्छन्। यहाँ नि गर्न त गर्छु बेला बेला। त्यहाँ काँक्रो छ। पोहोर यो बुटा यति सुन्तला थिए, तिनी बुटा कति सुन्तला थिए, अहिले सुन्तला किनकि एक वर्ष फल्ने एक वर्ष नफल्ने त हुन्छ हुन त, तर अलि बढी चाहिँ फलेन कि। फेरि हाम्रा मात्र होइन, गाउँैभरि हाम्रो यो मोटो बाटोदेखि तल चाहिँ सबै सुन्तला पकेट क्षेत्र। ल हेर्नुहोस्, यो मम्मीको र भाइको कमाल हो यो पनि। मम्मीले र भाइले चाहिँ, मम्मी र भाइ हाम्रो घरमा मिल्न सक्ने हो भने चाहिँ भवसार हुन्छ के। बाबा पसलतिरै व्यस्त हुनुहुन्छ, म चाहिँ आफ्नै कामतिर व्यस्त। चियासिया बनाउने, रोटीसोटी तरकारी भातसात बनाउने खुवाउने, त्यस्तै गर्दा ठिक्क हुन्छ। खसी परेको काँक्रो, कतै कतै खसी परेको काँक्रोलाई के हो, खर्सी परेको हो कि यस्तै के के भन्ने चलन रहेछ हाम्रोतिर त्यही। हुन त भाषा पनि फरक फरक भएर नि त्यस्तो हुनसक्छ। अनि हाम्रोमा यहाँ पनि हुनुहुन्छ साथी, मेरा कोही साथी छैनन् नि त। अनि यो पनि एभोगाडोको रुख हो, यो घिउफल भन्छन् हाम्रातिर चाहिँ। अनि यो बुटो पनि एभोगाडोको, यो काँक्राको भन्दा उता पछाडि, यो झालभन्दा उता पछाडि देखेको नि एभोगाडो है लाइकिम। अनि त्यता नि कति राम्रा राम्रा कबली रहेछन्। कबली फेरि मलाई कबलिया मन्टा चाहिँ मनपर्छ, कबली चाहिँ खासै मन पर्दैन। किरो टुङ गरेर करायो भने माइक्रो साउन्ड टिप्छ र अनि झन् नराम्रो सुनिन्छ। यहाँ चाहिँ अलिअलि काँक्रा साँक्रा छन्। घर चाहिँ यस्तो देखिएछ। यति भएपछि हामीले अब यो बारी जोतेर आलु लाउने कुरो छ, 50 किलो आलु। पोहोर त भाइले र मैले लाएको थियौँ, यही च्यानलमा हेर्नु होला, देखिन्छ। कौन कबली? त्यही बारी हेर, हेर त काँक्रो रहेछ यहाँ, सानो काँक्रो रहेछ। अनि पछि यस्तो छ। चिया खाम के? मलाई यो चिया खान त्यति खाम खाम भन्ने त हुन्न, तर त्यो एउटा भनिन्छ नि, खाम न चिया खाम भन्ने हुन्छ नि, त्यो चाहिँ मजा लाग्छ। गुड पनि भ्याइएछ, आजभोलि गुड नहालेको फिक्का चिया खान्छौँ। अझै कबली देखाउँछु है। हाम्रो त बारीभरि कबली त देखिहाल्नु भयो। अब यहाँ हेर्नुहोस् त, त्यहाँ जुम गरेर देखाइदिन्छु, ल हेर्नुहोस् त यहाँ कबली नै कबली। अनि यहाँ कबली देखेर फोन गरेर कबली रहेछन् पठाइदियो भनेर फोन गर्ने चाहिँ होइन नि, पठाउनेलाई हामीले पठाइसकिएछ। यो चाहिँ हाम्रो गोठ हो, यहाँ पनि लगाउनु ह। अनि गिरमलो नि छ, उता मरौटी सरौटी सब छ हाम्रा घर चाहिँ। चामल किन्न पर्छ, नुन किन्न पर्छ, अरू त खासै पर्दैन। प्याज हाम्रा कहिलेका प्याज अहिलेसम्म छन्। भैँसी छ, 10-12 दिनमा ब्याउँछ भैँसी। फेरि भैँसीसँग मेरो खासै गर मिल्दैन कि, जसले गोठ्ने सोठ्ने गर्छ उसैसँग मिल्छ। म यहाँ नि धारो छ हाम्रो, यहाँ एउटा धारो छ, त्यहाँ अर्को, त्यहाँ अर्को तिनवटा, एउटा उहाँ छ चारवटा, अनि उतापट्टि गइरहेछ पाँचवटा। अनि तिनी लिफ्टिङ सिफ्टिङ गर्ने हो भने त हाम्रा कति छ कति धारै धारा छन्। अनि कबली यतातिर नि छ, यतातिर नि हेर्न सक्नुहुन्छ। अनि मैले भिडियोमा यो कितली राखेको थिएँ, कालो कितली भन्ने चलन थियो, माझ्न माझ्छौँ वर्ष एकचोटि। त्यो कितली त्यहीको हो भन्नाले पखाल्दैनौँ खासै, पखाल्ने अर्को कितली चाहिँ यहाँ छ है, टल्किने कितली चाहिँ इधर छ। त्यो कितली चाहिँ खासै पखालिँदैन हामीले है। 3:30 भएको अवस्था, अब चाहिँ चिया स्या बनाइदिनु पर्यो। मन रुन्छ धुरुक्क। यहाँ पुरा बिसुन सुकाएको थियौँ, मकै सुकाएको थियौँ, के के सुकाएको थियौँ, उठाएर यता राखेँ। यिनी त्यो झेक्रा चाहिँ उता पछाडिपट्टि त्यो राजमा छ, त्यसलाई झेक्रा भाँचेको। बाँकी भिडियो अहिले है त।